नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शिक्षक साथीहरू अहिले काठमाडौँ केन्द्रित सडक आन्दोलनमा हुनुहुन्छ। यो अवस्था आउने कुरा हाम्रो निम्ति दुर्भाग्यको विषय पनि हो र हामी सरकारमा बसिरहेको, हिजो सरकारमा बसेका, संसदमा रहेको राजनीतिक दलहरूका निम्ति एउटा लज्जाको विषय पनि हो। शिक्षकहरूको माग संसदले बनाउने कानुनसँग जोडिएको छ। यो कानुन वास्तवमा हामीले धेरै पहिला बनाइसक्नुपर्ने थियो। हामीले समयमा आफ्नो काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ। वैशाख 2बाट नयाँ सत्र सुरु हुँदैछ। त्योभन्दा पहिला यो विषय हामीले टुङ्ग्याएनौँ भने यसले शैक्षिक सत्रलाई नराम्रोसँग प्रभावित गर्छ। अहिले हेर्दै गर्दा हल्का लाग्न सक्छ, तर यसले लामो समयसम्म नेपालको सार्वजनिक शिक्षाको क्षेत्रलाई प्रभाव पार्न सक्छ। त्यसैले हामी पनि सचेत हुनुपर्छ। खास गरिकन प्रधानमन्त्रीजी र सरकारमा बसेका साथीहरूले अझ बढी जिम्मेवारी बोध गर्नुपर्छ र शिक्षक साथीहरूले पनि यो अहिलेको समयको संवेदनशीलतालाई बुझिदिनुपर्छ भन्ने लाग्छ। के गर्ने भन्ने सन्दर्भमा मलाई लागेको कुरा जुन मैले सरकारमा बसेको साथीहरूलाई पनि भनिरहेको छु, त्यो कुरा भनेको दुईटा फरक फरक ठाउँ राखेर दुईटा चरणमा अथवा दुईटा विषयहरू छन् मूलत। पहिलो, अहिले आन्दोलन र शिक्षक साथीहरूले राख्नुभएका कुराहरू जुन कानुन नबनाइकन हल गर्न सकिन्छ, मन्त्री परिषदले निर्णय गरेर करिब 15वटा विषयहरू छन्। यसमा शिक्षकहरूको मर्यादाक्रमको कुरा छ, स्वास्थ्य उपचारको कुरा छ, सामाजिक सुरक्षाको कुरा छ, प्राविधिक ग्रेडको कुरा छ, दरबन्दी मिलानको कुरा छ, शिक्षक विद्यार्थी अनुपातको कुरा छ।